त कसैले कसै त त्यो उसले त मलाई खबर त गर्नुपर्ने। अब मलाई अब तपाईँले भनेर अहिले मलाई थाहा भयो, अचम्मै भयो राज।
होइन, कुरा मिल्नु पनि सक्छ कि, तर अप्रोच हुनु पर्यो। अब यो केसमा के भयो कि ठ्याक्कै नसोधिकन लिइदियो, नसोधिकन लिएपछि अहिले आएर हेर्नुहोस् त यति झमेला, मिडिया बाजी, यो बाजी, मलाई मनपर्छ यो भन्नुहोस् त। भएको 10 दिनपछि फेसबुकमा हेरेँ, फोन गरेको प्रड्युसरलाई, फोन गरेर आएर मलाई भेट्नु, मलाई क्लियर गर्नु के हो कुरा। उहाँहरू आउनु भएन है, अनि मैले कानुनको सहारा लिनलाई यहाँ आएको।
नमस्कार, क्या रमाइलो टिभीमा तपाईँलाई स्वागत छ। हामीले केही दिन अगाडि क्यारमाइलो.कममा एउटा टेक्स्ट न्युज राखेका थियौँ, जुन आफ्नो सृजना चोरी भएको अथवा सोध्दै नसोधी आफ्नो सृजनालाई अर्कोले मेरो भनी प्रसारण गरेको र सार्वजनिक गरेको केसमा नेपालका लागि नेपाली चलचित्रको इतिहासमा पनि निकै नै राम्रो योगदान रहेको निर्देशक र नेपाली सङ्गीतको आकाशमा कालजयी गीतदेखि लिएर अहिलेसम्म सुनिरहेको नाम, चिनिरहेको आवाज र उहाँको कम्पोजिसनका गीतहरू सबैको मानसपटलमा अझ पनि तयार हुने त्यस्ता सङ्गीतकार रञ्जित गजमेर सर, उहाँ दुईजनाको कृतिलाई हालसालै सार्वजनिक प्रदर्शनमा आएको सिनेमा क्रीमा समावेश गरियो। सो गीत बिना अनुमति गीत लिएको भन्दै दुईजना वरिष्ठ चलचित्रकर्मी र सङ्गीतकर्मीहरूले जिल्ला प्रहरी कार्यालय हनुमान ढोकामा उजुरी दिने निर्णय गर्नुभयो र यही उजुरीको ब्रिफमा आज हामी बुझ्छौँ। आज हामीसँग हुनुहुन्छ वरिष्ठ सङ्गीतकार रञ्जित गजमेर सर र नेपाली चलचित्रका लागि नेपाली चलचित्रको आकाशमा निकै नै चिनिएको नाम वरिष्ठ निर्देशक शम्भु प्रधान सरहरू दुवैजनालाई स्वागत छ।
Thank you भाइ, thank you Pranam.
Thank you भाइ।
हजुरहरूले जस्तो अग्रज व्यक्तिले आज यो सिचुएसनमा देख्न पाउँदा पक्कै पनि दर्शकहरूमा दुःखको कुरा पनि छ। खास किन यहाँ देखिरहेका छौँ आज दर्शकहरूले? शम्भु सरबाट सुरु गरौँ।
यो खासमा यहाँ आउने त खास हामीलाई जरुरी त थिएन। मैले उहाँहरूलाई यो थाहा पाएपछि, जब गीत पाइरेसी भयो, गीत पाइरेसी भएको थाहा पाएपछि मैले फोन गरेको प्रड्युसरलाई, फोन गरेर आएर मलाई भेट्नु, मलाई क्लियर गर्नु के हो कुरा। उहाँहरू आउनु भएन, नआएपछि अनि म के गर्ने त है, अनि मैले कानुनको सहारा लिनलाई यहाँ आएको।
हजुर, रञ्जित सर पनि अहिले नेपालमै हुनुहुन्छ।
अहिले म एउटा पोखरामा महानगरपालिका पोखरा उहाँ मलाई सम्मान गर्न बोलाउनु भएको थियो उहाँहरूले।
हजुर
त्यो उहाँ गएर आएको बेलामा दुई तिनवटा गीत थियो मेरो, रेकर्डिङ पनि गरिहालौँ भनेर सोचेको थिएँ।
हजुर
त्यहाँ रेकर्डिङ रुममा महाराजगञ्जमा हाम्रो विक्रम कार्कीको रेकर्डिङ रुममा बसिरहेको बेलामा सबै भाइहरू साथीहरू सबै सुनेछन्, आएर दाईहरू सबै खुसी भए सबै बेला।
हजुर हजुर,
त्यहाँदेखि फेरि यो कुराहरू निस्क्यो, तपाईँको गीत त यस्तो यस्तो भएको छ भन्छ हो। मलाई त यहाँ अब उनीहरूले भन्दाखेरि थाहा पाएँ, त्यसो त नहुनुपर्ने।
हजुरले यहीँ आएपछि थाहा पाउनुभयो?
फेरि शम्भुले त सायद केही कुरा भयो होला, शम्भुलाई अनुमति माग्यो के भन्नु भने त दाइ एकपल्ट फोन गर्नुहोस् न, हामीलाई पनि ऊ हुन्छ भनेर तपाईँले शम्भुलाई सधैँ आउँदा म फोन गर्छु जहिले पनि। अन्त मैले त्यही शम्भुलाई सोद्धाखेरि त अँ दाइ यस्तो यस्तो छ अरे, मैले त उहाँ जाने पनि भइरहेछ, म कुरा गरेर भोलि तपाईँलाई फोन गर्छु भनेर भन्नुभयो उहाँले।
हजुर हजुर,
त्यसो भए भोलिपल्ट फोन गर्दा तपाईँलाई पनि उहाँ के अरे डिएसपी साहबले आउनु भनेको छ, भेट्छु भनेको छ भन्दा
बोलाउनु भएको छ। हजुरले यो गाना सुन्नुभयो? पछिल्लो समयको गाना चाहिँ
मैले चाहिँ अहिले देखेको पनि छैन, सुनेको पनि छैन।
सुन्नु भएको पनि छैन, तर तपाईँका निकटतमहरूले चाहिँ भन्नुभयो।
एकदम
उहाँबाट कस्तो गानाको तारिफ पाउनुभयो कि तपाईँलाई अझ
उहाँहरूले त अब त्यो थाहा छैन हो, यहाँको सत्य उहाँहरूले भन्यो तपाईँहरूको यति राम्रो तपाईँहरूको कीर्ति त नसोधे त्यसरी ठ्याक्कै लगाउने उनीहरू कस्तो चलिरहेछ, तपाईँ कहाँ चुप लागेको भनेर
तपाईँको सरदरमा अहिले दर्शकको कमेन्ट पनि तपाईँको गानालाई बिगारेर राखेको छ भन्ने कमेन्ट पनि देखिएको छ होइन, सामाजिक सञ्जालहरूमा पनि?
होला। अब मैले त देखाएको छैन,
अब त्यस्तो हो भने त झन् चित्त दुख्छ नि।
किनभने जुन कम्पोजिसनको आजभन्दा 30 वर्ष अगाडिको कम्पोजिसन त्यो खालको म्युजिक एरेन्जमेन्टमा थियो, यो नभएर अहिले आधुनिकताको एरेन्जमेन्टमा छ।
त मजा आएन।
कतिपयले गाना खासै मन परेन भन्ने किसिमको कमेन्ट्सहरू पनि सामाजिक सञ्जालमा युट्युबमा नै छ प्रत्यक्ष रूपमा होइन, यो विषयमा छ।
अच्छा,
एनिवेज, तपाईँले यो गीत आजभन्दा कति वर्ष अगाडि कम्पोजिसन गर्नुभएको थियो हजुरको हेतुमा?
कमसेकम 33 वर्ष भयो।
त्यतिखेर कस्तो माहौलमा कम्पोजिसन गर्नुभएको थियो, अहिले कस्तो माहौलमा चाहिँ गीत रिलिज भइदियो?
त्यति बेलाको माहौल भन्नुहुन्छ भने भाइ, हिरा मोती जोडेको एकदम सुन चाँदी भएको हो।
हजुर,
त्यो सबै चोरले चाहिँ लिएर गयो। अब अहिले ढुङ्गा र माटो मात्रै दिइरहेछ।
अहिले तपाईँको कृति त्यस्तो भएर शम्भु शर्मा फर्किन चाहन्छु।
त्यही हो।
तपाईँले यो सिनेमा 30 वर्षभन्दा अगाडिको रेसियोमा यो सिनेमा सम्झनामा यो गीत राख्नु भएको थियो, त्यतिखेर त्यो गीत राख्नुभयो, यतिखेर तपाईँले त गीत पनि हेरिसक्नुभयो होइन? यो त्यो रेसियोमा गीत राख्दा हुन त तपाईँले सम्झना 2 बनाउँछु भनेर पनि पछिल्लो समय लागि पर्नु भएको छ, सायद सोही सिनेमाको लागि पनि गीत सुरक्षित राख्नु भएको थियो होला। के छ हजुरले त्यो सिनेमाको लागि सुरक्षित राख्नु भएको अथवा यो गीत बजारमा यो चर्चा आएपछि मात्र हजुर पनि केही रूपमा एकाग्र भएर अगाडि आउनुभएको?
होइन, यो चर्चामा आएर पनि होइन कि मेरो एउटै कारण छ, मेरो गीत लिइदियो नसोधिकन मेरो गीत चोरी भयो, that's all. मलाई त्यही कुराले मात्रै ह्यामर गरेको हो, नसोधिकन। अघि तपाईँकै कुरालाई म रिपिट गर्न चाहन्छु, सोधेको भए जस्तो अहिले त्यति बेलाको सिर्जना हामीहरूले दिन्थ्यो दिँदैन थियो, सपोज दिन्थ्यो अरे, दियो भने पनि हामी सुन्थ्यौँ, हाम्रो सिर्जना कति बिगार्दैन, अझ राम्रो गऱ्यो भने सायद दिन्थ्यौँ कि, तर कन्डिसन्स धेरै हुन्छ नि दिँदा पनि।
हजुर, सुन्थ्यौँ, पक्कै पनि।
तर हामीहरूलाई चाहिँ चित्त दुख्यो क्या, उहाँहरूले चुप लागेर रिकम्पोज गर्यो, नयाँ ढाँचाले कस्तो गर्यो के गर्यो।
हजुर,
अनि एकदमै यो अघि उहाँले भन्नुभएको जस्तै यो ज्यानमारा केस जस्तै भयो क्या, it's a very serious case.
त्यही पनि नेपालको वरिष्ठ सङ्गीतकर्मीकै गानामा।
यो त यस्तो हो नि भाइ, यो गीत त एभरग्रिन गीत हो। भोलि अमर गुरुङको एकांश मलाई सुनको तारा गीत जुन मेरो वान अफ the favourites हो, कसैले त्यसलाई डिस्टर्ट गरेर बनाओस् त म एज अ दर्शक श्रोता मेरो चित्त दुख्छ।
दुख्छ,
उहाँको पनि त कति फ्यान्स होला, उहाँको क्रिएसन यसरी बिगार्दा उहाँको फ्यान्सको चित्त कति दुख्दो होला।
पक्कै पनि। हजुर हजुर
त्यस्तै हो क्या। अब यो त उहाँको क्रिएटिभ राइट, उहाँले गीत लेख्नु पनि भएको हो, कम्पोज पनि गर्नुभएको, क्रिएटिभ राइट उहाँसित छ, कमर्सियल राइट मसित छ हगि।
हजुर।
सो हामी दुईजनै मारमा पऱ्यौँ क्या।
त्यतिखेरको समयमा हजुरले गीतमा कति इन्भेस्ट गर्नुभएको थियो?
त्यति बेला त कति गरेको होला र हिसाब पनि के गर्थ्यौँ र हामी त्यति बेला कहाँ हिसाब गर्थ्यौँ हौ,
त्यति बेला त त्यस्तो किसिमको हिसाबै आउँदैन रहेछ।
आउँदैन। पक्कै पनि एउटा कृतिको हिसाब किताब कहिले पनि हुँदैन।
हिसाबै हुँदैन थियो। अब दाजुको घरमा बसेर चिया खाजा खाँदै बनाएको गीत हो।
हजुर,
उदित पनि त्यहीँ आउँथ्यो, दिपा पनि त्यहीँ आउँथ्यो, घेँटा र टुटु गर्दै गाना त्यहीँ बन्थ्यो।
विनोद प्रधान पनि
विनोद, हामी सब एक, तुलसी, सार्जन, हामी एक ग्रुप थियौँ, बनी दाजुकै घरमा भेट हुन्थ्यो।
त्यतिखेरको कृतिलाई अहिले खेलचक्राइ गरिदियो भन्दा फरक पर्छ त्यसरी बनाएको कृति।
एकदमै एकदमै इजी लिदियो, इजी लिदियो।
एकदमै फरक पर्छ नि, एकदमै फरक पर्छ।
अब यो हजुरहरूले यो विषयमा के भन्नुहुन्छ, कसरी तपाईँहरूलाई सान्त्वना दिने होइन, अथवा तपाईँलाई रिवान्ड दिने हो कि तपाईँहरूलाई के कसरी सान्त्वना दिने भन्ने कुरा चाहिँ छ। अब तपाईँहरूले अब उठाउनु भएको चाहिँ कुरालाई चाहिँ कसरी साम्य पार्ने?
मैले त्यही तिनवटा कन्डिसन राखेकै छु त। गाना निकाल, हाम्रो गाना जुन राखेको छ कपी गरेर त्यो निकाल एक, त्यसपछि कागज गर, कागजमा आइन्दा यस्तो हुँदैन, यस्तो यस्तो गर्यो।
हजुर हजुर।
अर्को कम्पेन्सेसन, मेरो जति डिमान्ड छ कतिसम्म आउने कम्पेन्सेसन, यो तिनवटा शर्त मेरो भोलि अदालतमा नि यही हुनेछ। जुन सुरुमा मैले भनेको थिएँ मेरो तिनवटा शर्त छ, यो तिनवटा शर्त मान्नुपर्छ। अहिले त मलाई सजिलो पनि भयो, दाजु नै आउनु भएको छ, अब हामी सँगै लड्ने सजिलो। उहाँको पनि अधिकार छ त्यसमा पुरै, जति मेरो अधिकार छ त्योभन्दा बेसी त उहाँको छ।
यो गाना रिलिज भइसकेपछि हजुरले त्यो युनिटसँग सम्पर्क गर्ने कोसिस गर्नुभयो कि भएन? हजुर त नेपालै हुनुहुन्थ्यो।
गरेँ त भने त अघि मैले त युट्युबमा सरी फेसबुकमा थाहा पाउनु बित्तिकै पिक्चर लागेको 10th डेमा थाहा भयो। थाहा पाउनु बित्तिकै पहिला त मैले फोन गरेर बोलाएँ।
होइन, यो अविस्मरण गरेर तपाईँले यो गीत सिनेमा रिलिज भएको 5 दिन, I guess 5 दिनपछि बल्ल रिलिज गरेको थियो। सिनेमा रिलिज भइसकेपछि अगाडि भइदिएको भए सायद केही एक्सन तपाईँले लिन सक्नुहुन्थ्यो 10 दिनपछि।
अगाडि 10 दिन भन्नुभयो।
तर यो गीत चाहिँ सामाजिक सञ्जाल युट्युबमा सिनेमा रिलिज भएको 3 दिनदेखि 5 दिनभित्र मात्र सार्वजनिक भयो।
यो कुरो मैले अस्ति यहाँ टेकुमा भुवन केसीलाई नै भने, भुवन तिमीले मलाई इजी ल्याऊ, यो मैले पहिल्यै थाहा पाएको भए म फिल्मको रिलिज रोकिदिन्थेँ र गाना हटाउँथेँ। मैले भने यही कुरो भने, म रिलिज रोकेर पनि गाना हटाउँथेँ। अहिले त अब चलिसक्यो सबैतिर होइन। फेरि यहाँ कस्तो अप्ठ्यारो पऱ्यो भनेदेखि डिएसपी साहब र एसएसपी साहबहरू अलिकता कलाप्रेमी परिदियो, उहाँहरू कलाप्रेमी क्या, अनि परिदिएर उहाँहरू चाहिँ अब हामीहरूलाई मिलाउनु नै खोजिरहनु भएको छ।
हजुर हजुर।
मुद्दा मामला नगरौँ, दर्ता गर्नु ठुलो कुरो होइन शम्भुजी, दर्ता त गरिदिउँला, उहाँहरूलाई समारेर ल्याउँला, त्यो अर्कै कुरा हो, नगरौँ। त्योमा म पोजिटिभ छु,
हजुर,
हामी समर्थ छौँ।
म खुसी छु त्यसमा अहिलेसम्म। तर भुवन केसी र सुभाष गिरीले यसलाई इजी लिनु हुँदैन कि। अस्ति एकजना पत्रकार भाइले मलाई भन्यो, ए दर्तै भएको छैन भन्दैछ उहाँहरू अरे। त्यो त नगरेको दर्ता उहाँहरूले मिलाउनु खोज्छ। तपाईँहरू हस्तीहरू
घरको कुरा किन बाहिर लाने भन्ने कुरा।
त्यो पनि भन्नुभयो, तपाईँहरू एउटै लाइनको यस त्यतापट्टि। अहिले पनि आज पनि हेर्नुहोस्, उहाँ त आज भेट भएन, भोलि
हजुरको केस कुन डिएसपी साहबले हेर्दै हुनुहुन्छ?
मोहन थापाजीले हेर्नुहुँदैछ
मोहन थापाजीले। सरमा फेरि फर्काउँछु। अन्त शम्भु सर अलिकति सन्चो छैन पनि भन्नुभएको छ। रञ्जित सरलाई पछिल्लो समय तपाईँ अर्को एउटा गीत पनि रिमेक भएर आमैले भन्थे धाराको पानी, हजुरकै
कसले गरेको?
होइन?
है।
आमैले भन्थे धाराको पानी भन्ने
ल ल, मलाई अहिले थाहा भएर, अब अहिले तपाईँले भनेर मलाई थाहा हुँदैछ कसले गरेको।
चलचित्र झमक बहादुरमा तपाईँको यो गाना समावेश गरिएको छ।
ल अब मलाई थाहै थिएन। अब
यो गाना तपाईँले सुन्नुभएको छैन?
सुनेकै थिइनँ। अब तपाईँले भन्नुभयो
हजुरकै कम्पोज हो नि त्यो त, लिरिक्स पनि सायद तपाईँकै होला।
अन्त कुरै छैन नि। हो,
हजुरले यो विषयमा पनि थाहा छैन।
थाहा अहिले तपाईँले भन्नुभयो र
ओके, यो गीतलाई चाहिँ रिमेक भर्सनमा तपाईँको क्रेडिट त राखिएको छ, तर तपाईँबाट सायद त्यो गीतले पनि अनुमति लिएको छैन होला त्यस भए।
खै थाहा कहिले खै
भनेपछि यो विषयमा पनि अनभिज्ञ नै हुनुहुन्छ।
खै
अघि शम्भु सरले केही अन्तर्वार्तामा पनि भन्नुभयो, हामीले यो गरेको छु प्रत्यक्ष दुईजनालाई मात्र होइन, समग्र रूपमा जो यसरी जाँदैछन्, जो अथोरिटी नलिकन नेपाली कालजयी गीतहरूलाई, हुन त फेरि नेपाली गीत सङ्गीतहरू पुरानै ढर्रामा फर्किसके, पुरानै लोकशैलीका गीतहरूले हिट बनाउन देखायो। यो बिचमा अब हजुरहरू जस्तो मान्छे शम्भु सरको इतिहासमा नै 70वटा भन्दा बढी गीतहरू हिट छन्। रञ्जित सरको कुरै छोडौँ, पछिल्लो समयका विभिन्न गीतहरू जतिखेर रिलमा सिनेमा खिचिन्थे ती सबै हिट नै छन् होइन। अब यो बिचमा त अझ हजुरहरू डराउनु पर्ने स्थिति देखियो है, पुरानो गीत फर्केर आयो भने चाहिँ अझ कपी गर्ने स्थिति बढी देखिन थाल्यो। यो विषयमा चाहिँ कसरी अगाडि बढ्नु सचेत गर्नुहुन्छ तपाईँहरूलाई?
मेरो भनाइ के छ कि जस्तो राम्रो हो कि हामीहरूको कम्पोजिसन, हाम्रो गीतहरूलाई उहाँहरूलाई लिएर त्यसलाई के गर्ने त है, त्यो त हामीहरूलाई रेस्पेक्ट दिएको हो, तर सही च्यानलबाट आउनु पर्यो।
पक्कै हजुर।
भोलि सोधेर तपाईँको यो फिल्मको गीतको हामी 4 लाइन लिँदैछौँ है, बसेर म के गर्थेँ उहाँले के गर्थे सुनौ त भाइ के गर्दैछौ त।
अब अहिले सरले मैले एकैछिन, अहिले त कस्तो हुन्छ, पुराना गीतहरूलाई नयाँ बनाइयो, त्यतिखेर तपाईँहरूले जो नायिकाहरूलाई नेपाली ट्रिपिकल ड्रेसमा देखाउनुहुन्थ्यो भने अहिले त नायकको च्यातेको प्यान्ट र नायिकाको छोटो स्कर्टमा तपाईँको गीतलाई फिचरिङ गरिन्छ होइन। त्यतिखेरबाट पनि चित्त दुख्छ, कतिखेर कुन मुडमा रहेर कसरी गीत सिर्जना गरिएको गीत अहिले आएर यस्तो भइदिँदाखेरि रञ्जित सरलाई चाहिँ भनौँ न, अब भर्खर के हुनुहुन्छ?
खै के हो? म त अब बम्बईमा बस्ने हो।
हजुर
कोही कोही बेला यहाँबाट शम्भु भाइले फोन गर्नुहुन्छ, ल दाइ यस्तो छ यस्तो छ भनेर। यो सब कुराहरू त सोध्दिनँ पनि, मलाई थाहा पनि छैन है।
हजुर।
अलिक
भोलिको दिनमा तपाईँको गीत कपी गर्न चाहे, तपाईँसँग क्रेडिट लिएर गर्न चाहे भने चाहिँ कसरी तपाईँलाई चाहिँ अपोइन्ट लिन सकिन्छ, कसरी तपाईँलाई एक्सक्युज गर्न सकिन्छ?
मलाई फोन आजकल त फोन मोबाइलमा तुरुन्तै भइहाल्छ, वाट्सएपमा भइहाल्छ हो, त्यो पनि छँदैछ। प्लस मेरो आफ्नो एकदम उहिलेदेखि हामी एकदम जमेर बसेको मेरो शम्भु भाइ हुनुहुन्छ, तुलसी घिमिरे ज्वाइँ हो मेरो, उनी पनि त यही छ, मेरो छोरी पनि यही छ है, अरू अरू पनि छन् कतिजना आफ्नो आफन्तहरू सबै त कसै न कसै त त्यो उसले त मलाई खबर त गर्नुपर्ने।
हजुर।
अब मलाई अब तपाईँले भनेर अहिले मलाई थाहा भयो, अचम्मै भइरहेछ।
होइन, कुरा मिल्नु पनि सक्छ कि तर अप्रोच हुनु पर्यो। अब एउटा कुरा है, यो अलिकति अगाडि कुरा गर्छु, यही गीत सम्झनाको उकालीमा पछि पछि ओह्रालीमा अघि अघि गीत नि मलाई धेरैले रिमिक्सको लागि मागेको थियो, धेरैले माग्यो है।
हजुर हजुर हजुर।
एक त मैले रञ्जित दाजुलाई पनि सोध्नै पर्छ, तर त्यो स्थिति नै आएन, किन मैले पहिल्यै नाइ भने।
पर्छ।
मेरो मित्र शिवश्रेष्ठ मेरो कतिवटा फिल्ममा हिरो खेल्यो, उहाँको छोरी आएको थियो, अङ्कल उकालीमा गीत म हामी रिमिक्स गर्छौँ भनेर। मैले भने नानी त्यति बेला मेरो इक्विपमेन्ट क्यामेरा क्रेनहरू जम्मै थियो, तिमीलाई पिक्चराइज गर्नलाई तिमी क्रेन र क्यामेरा तिमीलाई फ्री, गाना नमाग।
नमाग, ओके।
मैले छोरीलाई भने गाना नमाग, क्यामेरा मेरोमा छ, इक्विपमेन्ट छ, सब फ्री तिमीलाई भन्दाखेरि खुसी भएर गयो। अस्ट्रेलियाबाट बेहुली फिल्मको हिरोइनले मलाई मेसेन्जरबाट च्याट गर्यो, बेहुली फिल्मको हिरोइनको छोरीले, बेहुलीको गीत माया के होला उदितले गाएको, त्यो हामी रिमिक्स गर्छौँ भन्यो।
माया होला।
उसलाई मैले त्यही भने, अरू मबाट हेल्पहरू के चाहिन्छ म दिन्छु। यो गीतमा अधिकार मेरो मात्रै छैन, मैले पुरा सबैको स्वीकृति लिनुपर्छ, नगरौँ भने। यस्तो त मलाई मेरो भने थुप्रो गीतहरूमा कतिले माग्छ माग्छ, तर मैले अहिलेसम्म नाइ भन्दै आएको छु। तर यो केसमा के भयो कि ठ्याक्कै नसोधिकन लिदियो, नसोधिकन लिएपछि अहिले आएर हेर्नुहोस् त यति झमेला, मिडियाबाजी, यो बाजी। मलाई मनपर्छ यो भन्नुहोस् त,
अझ पक्कै पनि अब यो वरिष्ठ चलचित्रकर्मीहरू, सङ्गीतकर्मी जो आफैमा व्यस्त पनि हुनुहुन्छ, उहाँहरू यो धाइरहनु धेरै नराम्रो कुरा होइन पक्कै पनि।
राम्रो होइन नि।
अर्को भर्खर तपाईँले एउटा भन्नुभयो, मेरो गीत म आफैले त रञ्जित सरसँग पर्मिसन लिनुपर्छ भन्नुभयो होइन, यो क्रीमा गीत समावेश गर्दा तपाईँले कहीँ कतैलाई कानसम्म पनि पुगेको थिएन यो कुरा?
थिएन, केही थाहा थिएन। जस्तो उहाँलाई थाहा छैन नि, मलाई पनि थाहा थिएन। मैले भने त 10 दिन रिलिज भएको 10 दिनपछि फेसबुकमा हेरेँ, थाहा थिएन। जस्तो पहिल्यै यो कुरो भएको भए हामी छलफल गर्थ्यौँ, कम्पोजिसन सुन्थ्यौँ, दाजुलाई सोध्नु पर्थ्यो, किन रचना त उहाँको हो नि, मैले त सोध्नै पर्छ, उहाँले नाइ भन्दैन थियो।
पक्कै पक्कै हजुर, पक्कै पनि। अब यो सिनेमाको यो गीत, यो सङ्गीतको कुराकानी आफ्नो ठाउँमा छ, थोरै रञ्जित सरको अहिलेको जीवनतर्फ लाग्छौँ। कहाँ के कसरी अहिले तपाईँ हुनुहुन्छ, कहाँ के गर्दै हुनुहुन्छ अहिले चाहिँ तपाईँको थोरै?
म बम्बईमा छु है, काम गरिरहेको छु। म बम्बईमा उहाँ स्वर्ग हुनुभयो आरडी बर्मन, उहाँसँग काम गर्थेँ 30 वर्ष। उहाँसँग म एज एन एसिस्टेन्ट काम गरेको।
अहिले कन्टिन्यू पनि हुनुहुन्छ?
उहाँ बित्नु भएर अब उहाँको जति हामी गर्थ्यौँ, उहाँ अब सबैलाई थाहा छ, उहाँ मलाई कान्छा भन्छ हो। अनि त्यो अचेल त सिरियलहरू खुब बनिन्छ, प्रोग्रामहरू खुब हुन्छ। अन्त त्यो सिरियलहरूको को केही आउँछन्, दादा एक टाइटल म्युजिक कर दीजिए न, दादा एक गाना वो स्याड पोर्सन है वो कर दीजिए न भन्ने त्यस्तो त आइरहेछ। अनि प्रोग्रामहरू धुमधाम हुन्छ। अनि विशेष गरी आशा भोसलेको प्रोग्राम जहाँ पनि हुन्छ मलाई गएर उभिनै पर्छ, किनभने आशा भोसले जुन आरडी बर्मनको गीत गाउँछ, कान्छा बोल त ये गान कैसा कैसा बनाया था ये गाना, बोल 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 भन्छ, भनिदिनुपर्छ। उहाँ सबले ताली मार्छन्, थपडी मार्छन्, फुलको माला पनि लगाइदिन्छन्, पैसा पनि दिन्छन्,
यस त्यहाँ पनि सङ्गीत कर्ममै हुनुहुन्छ।
धुमधाम।
अब अहिले पनि यहाँ गीत पनि गाना पनि गर्छु भन्दै आउनुभयो, के रेकर्डिङ्सहरू?
होइन, म धेरै दिनदेखि कतिजना भाइ बहिनीहरू गीत गाउनेहरू अरू अरू पनि छन्, सबैको फोन आउँथ्यो भने हुन्छ हुन्छ भनेर बस्थे। अब अहिलेको मौकामा यहाँ हाम्रो विवेक श्रेष्ठज्यू पोखराको हुनुहुन्छ, उहाँको महानगरपालिका उहाँ हुनुहुँदो उहाँको रहेछ के अरे पोखराको, उहाँहरूले मलाई सम्मान गर्ने भनेर बम्बईमै प्लेनको टिकट अन्त मैले उहाँहरूलाई फोनमै भने विवेकजीलाई कि अब पोखरा जाँदै नै छौँ त काठमाडौँ, म 3-4 दिन बस्छु, मेरो सबै आफ्नो मान्छेहरूलाई भेटौँ भनेर भन्दाखेरि
हजुर, यो बिचमा यो लफडामा पनि परियो।
ठ्याक्कै कस्तो ठ्याक्कै जस्तो भइदियो क्या।
यो हजुरको यो गीत कम्पोजिसनको थोरै टुक्रा हजुरको मुखबाट फेरि सुन्न पाइन्छ? यही गीत, यही जुन अहिले तपाईँ जुन इस्युमा हुनुहुन्छ त्यो थोरै सुन्न पाएदेखि अझ पनि केही स्मरणीय हुन्थ्यो होला।
हेर्नुहोस् अब यसको सिटिङको जो हाम्रो कम्पोजिसनको सिटिङ भएको थियो त्यो अहिले पनि झलझल आँखामा आउँछ क्या।
स्टार्टिङको
सबजी आउनु भएको थियो त यस्तो छ केटाकेटीको एउटा रोमान्टिक सिन छ भन्दाखेरि भन नि त के गर्छ, अब सुटिङ त हामी उतैतिर गर्ने हो दार्जिलिङतिर। मैले अन्त मेरो श्रीमती त्यति बेला टिस्टाहरू राम्रो हुन्छ है त्यहाँ, उहाँको वाइफले भन्नुभयो एकदम भाउजूले राम्रो भन्नुभयो, त्यहाँ टिस्टाको त्यो पनि सबै गर्नुपर्छ। त्यो हिसाबले त्यो सबै हिसाबले एउटा दिमागमा राखेर प्लस हाम्रो नेपालीको पनलाई त्यसमा राखेर त्यसमा मिक्स गरेर मैले गाना अलिअलि बनाएर सुनाउँदा खुब मन परायो सबजनाले।
त्यो पहिला दिमागमा राखेर सिटिङमा बस्नु।
त्यस त्यहाँदेखि एकै दिनमा गाना बनेको त होइन, त्यो 3-4 दिन बसेर सबुजी आउनुभयो, होर्डिङ लेख्दा मेरो श्रीमती पनि मसँगै हुनुहुन्थ्यो, हामी सब मिलेर सब गरेर निकै वर्ष गरेर खुब मेहनत पऱ्यो भनौँ त्यति बेला, तर मजा आएको थियो हामी सबै बसेर
भनेपछि अहिलेको यो केस तपाईँ एकजनाको होइन, त्यतिखेरको सबैजनाको केस होइन, त्यतिखेरको त्यो मेहनतको केस हो।
सबैजनाको सबैजना। त्यति
अलिकति सुनौँ न सर त्यो सिटिङकै गीत अलिकति
म गीत गाउनु त सक्दिनँ, अनि तपाईँ एकदमै साह्रो गाउनु पऱ्यो भने त मलाई पैसा दिनु पऱ्यो नि।
केही निक्लिन्थ्यो भने अझ सजिलो। ठिक छ, हजुरको स्थितिलाई पनि मात्रै राख्छु। शम्भु सर, अन्तिममा के भन्नु छ तपाईँले?
यस्तो अब फेरि फेरि नहोस्, है, सृजनाहरूलाई यसरी कपी गरेर है अनअथराइज्ड पाराले कसैले पनि त्यो अधिकारै छैन कसैलाई, यसलाई खेलाचीको रूपमा कसैले पनि नलिउँ होइन। अहिलेको जेनेरेसनको पनि जुन क्रिएसन छ नि उनीहरूलाई पनि यो पछि नपरोस्, 15-20 वर्षपछि उनीहरूको पनि कपी नहोस् जस्तो हाम्रो कपी भइरहेछ। अनि गर्ने भए गर्नुहोस्, आउनुहोस्, कुरा गर्नुहोस्, हामी यसलाई यस्तो गर्दैछौँ, सुनौँ, धुन सुनौँ, प्रेजेन्टेसन। अघि तपाईँले भन्नुभयो नि पहिला यस्तो लुगा लाग्थ्यो, अहिले त फाटेको लुगाहरू लाउँछ, त्यो सायद हामी मान्दैनौँ होला है। त्यो सब गरेर हामी किन मान्नु पनि सक्छौँ, मान्नु पनि सक्छौँ, यति थुप्रो गीतहरू छ, ल त भाइहरूको लागि यति गरौँ नि त, त्यसलाई हामी पोजिटिभली पनि हेर्नु सक्छौँ। तर यो केसमा चाहिँ हामीहरूले पोजिटिभ हेर्ने कहीँ बाटै राखेन क्या, बाटै राखेन। एक त कपी गर्ने, चोर्ने, बोलाउँदा नआउने, के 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 कुराहरू गर्ने। सो यस्तो नहोस् म भन्छु फ्युचरमा। अनि यसको चाहिँ अब वर्षक मुद्दा मामलामा नजाउँ, मिले घरको कुरा घरमै भइदिए राम्रो।
हजुर, घरको कुरा घरमै सर्छ।
मेरो अहिले पनि भुवनसित अघि दाजुले भन्नुभयो फ्यामिली जस्तै छ, भुवनलाई मैले चिनेको नि जमानै भयो, उसलाई म एकदमै राम्रो चिन्छु, मनको ऊ कस्तो छ मलाई थाहा छ, बाहिर कस्तो छ थाहा छ है। मलाई ऊप्रति त्यस्तो केही पनि छैन, पर्सनली केही पनि छैन भने म सिस्टमको लागि लडिरहेको छु क्या। एकचोटि चाहिँ यो सिस्टम क्लोज गर्नै पर्छ हामीहरूले क्या।
हजुर सर, हजुरको केही अन्तिममा?
मैले त त्यही भएर अब अहिले जुन अहिले यो प्रश्न उठिरहेको छ त्यही भने नि हामी त्यो गीत बनाउँदा हामी सबैजना बसेर चिया खाइरहेछौँ, उसको भाउजूले यो खाउँ भनिरहेछ, उहाँको विशेष के अरे नूतनले लरे दाइलाई यो मनपर्छ, सब तले दिपा छ, सबैजना हामी सबैजना मिलेर मिठो खानेकुरा बनायो अरे कि एउटा मान्छे सुटुक्काएर पोइजन हालेर गयो अरे।
नूतन,
त्यही हो कुरा, बुझ्नुभयो?
दुःख लाग्छ यस्तो कुरा सुन्दाखेरि। सङ्गीतमा यत्रो वर्ष सङ्घर्ष गरियो,
दुःख लाग्छ। यत्रो वर्षमा सबै गर्दै आएको, अहिले यो मर्ने
वर्ष भन्न पनि मिल्दैन, दशक भन्नु पर्यो हजुरको तुलनामा त अझै।
त्यही त,
यो त हाम्रो सम्पत्ति हो भाइ, यो त हाम्रो भोलि जेनेरेसन टु जेनेरेसन, भोलि रञ्जित गजमेर भनेपछि यो गीत, शम्भु प्रधान भनेपछि यो गीत, यो हाम्रो आइडेन्टिटी हो।
आइडेन्टिटी पक्कै
हाम्रो आइडेन्टिटी चोर्नु मिल्दैन।
मिल्दैन। एनिवेज, अब यो तपाईँहरूको इस्युले धेरै ठुलो रूप नलियोस्, घरको कुरा घरमै सल्ट्योस्, किन भन्दाखेरि हामी भरे हिँड्दाखेरि आखिर त्यही मान्छेसँग कहीँ न कतै ठोकिनुपर्छ, किनकि हाम्रो यो सिनेमा र सङ्गीतको इन्डस्ट्री धेरै ठुलो छैन।
त्यो त हो।
एनिवेज, तपाईँहरूको यो दुईवटा कुरा मिलाओस्, क्यारमाइलो टिभीको तर्फबाट पनि हामी यही नै भन्न चाहन्छु। अन्तिममा यो हजुरको यो व्यस्त समय, शम्भु सरको व्यस्त समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद ल तपाईँलाई।
र तपाईँले भन्नुभएको चाहिँ होस्, ईश्वरसँग त्यो प्रार्थना छ, हामी मिलेरै गरौँ, यो सब दर्ता गर्ने ऊ गर्ने ऊ गर्ने नगरौँ।
फेरि एउटा कुरा कि जाँदा जाँदै म के भन्न चाहन्छु कि भोलि मुद्दा मामला गर्नु पर्यो भने सबभन्दा दुखी मै हुन्छु है। म त्यो बाटो जानु नपरोस्, म दुखी हुन्छु, म सुखी चाहिँ हुँदिनँ।
पक्कै
अहिले मिल्यो भने I will be very happy. उहाँहरूले चाहिँ या अरूहरूले यो नसोच्नु कि म मुद्दा मामला जाँदा म रमाउँछु भनेर, नो, त्यो सही बाटो होइन। सही बाटो बसेरै वार्ताबाटै मिलाउने हो क्या।
यो पनि शुभकामना छ। Thank you so much.
Thank you.
ल, धेरै धेरै।
हस्।